र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति पार्टी मात्र यस्तो विकल्प हो अहिले, होइन। यो चाहिँ सबै दलहरू पुराना नयाँ बनाउँदाहरू होइन भन्दा पृथक छ। कुन अर्थमा भन्दाखेरि श्रम संस्कृतिले काम गरेर देश बनाउनुपर्छ भन्छ, अरू सबैले गफ गरेर देश बन्छ भन्नुहुन्छ, हामी मात्रै काम गरेर देश बन्छ भन्छौँ। अरू अराएर खानुपर्छ भन्छन्, हामी होइन अराएर होइन आफैले गरेर खानुपर्छ भन्छौँ। तात्विक रूपमै हामी फरक छौँ, अरूभन्दा भिन्न छौँ, होइन। अरूले विभिन्न कुराहरू भन्छन्, यो भन्छन् त्यो भन्छन्, होइन, विदेशीवादका कुरा गर्छन्, हामी स्वदेशको कुरा गर्छौँ, हामी ढुङ्गा र माटोको कुरा गर्छौँ, हामी हाम्रै जनजीवनका कुरा गर्छौँ, हामी हाम्रै परिवेशका कुरा गर्छौँ। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, पुराना दलहरूको बारेमा बोलेर समय खेर फाल्न चाहन्न म, होइन। जुन दलहरूले गर्दाखेरि देशमा अहिलेसम्म होइन रोजगारी भएन, अन्याय अत्याचार मौलाएर गयो, भ्रष्टाचार मौलाएर गयो, न्यायसम्म मान्छेले पाएन, शान्ति सुरक्षासम्म भएन, देशको सिमानाहरू सुरक्षित भएनन्। अब थुप्रै छन् भित्रभित्र तपाईँको चाहिँ नै गरेका थुप्रै बदख्याइहरू, थुप्रै भ्रष्टाचारका कुराहरू, नहुने भन्दा तपाईँको छैन नहुने नहुने मात्रै कामहरू गरेर होइन आफू पनि बदनाम भएको र देशलाई पनि बदनाम गरेको किस्साहरू कति छन् कति छन्, 6 महिना 1 वर्षसम्म भन्दा पनि सकिँदैन। तर अब नेपाली जनताको सामुन्नेमा अहिले विकल्पका रूपमा आएका पार्टीहरूमा अब कुन चाहिँ पार्टी चाहिँ स्वदेशी पार्टी, कुन चाहिँ पार्टी चाहिँ स्वाधीनताको पक्षधर, कुन चाहिँ पार्टी चाहिँ तपाईँको छैन होइन देशको जनताको हितमा मरिहत्ते काम गर्ने पार्टी हो त भन्ने बारेमा चाहिँ जनतालाई कन्फ्युज नहोस्, होइन, अन्यल नहोस्, कता जाउँ के गरौँ भन्ने खालको दुविधा नहोस् भन्न खातिर भ्रमहरूलाई छिरेर श्रम छर्ने होइन चेतना छर्ने काम हामी गर्छौँ। चेतना र पसिनाको क्रान्ति लिएर श्रम संस्कृति अगाडि आएको छ। अब अहिले नयाँ अर्को गठबन्धन भनेर आइराखेको छ, होइन, ती पार्टीहरूको बारेमा पनि मैले केही कुराहरू यहाँ भन्नुपर्छ। विरोध गर्यो भनेर थुप्रै रिसाउनुहुन्छ, होइन, विरोध होइन तर साँचो कुरा भन्नुपर्छ। सेतोलाई सेतो र कालोलाई कालो भन्ने साहस हामीले राख्नै पर्छ। यदि त्यो गरिएन भने नेपाली समाज तपाईँको छैन के हो त भन्दाखेरि छामछाम छुमछुम गर्दै अगाडि बढ्यो भने फेरि भिरको टुप्पामा गएर होइन तपाईँको चाहिँ खस्नुको विकल्प नरहने देखिन्छ। त्यसो भएको कारणले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले भन्न चाहेको कुरा छ, अहिले गठबन्धन भएर आएको छ एउटा के अरे नाम पनि स्वतन्त्र होइन राखेर नाममा पनि तपाईँको चाहिँ एक खालको भनौँ न बेइमानी गरेको देखिन्छ भनेर थुप्रैले अब हामीले बुझिसकेको पनि हो। त्यो नाम पनि गलत छ। त्यो वास्तवमा स्वतन्त्र भन्ने बित्तिकै त विदाउट एनी पार्टी होइन, इन्डिपेन्डेन्ट भन्ने, इन्डिपेन्डेन्ट भन्ने पार्टी हुन्छ र हुँदैन नि। त्यसो भएको कारणले गर्दाखेरि अब स्वतन्त्र भन्ने जुन पहिला हाम्रै मेरै भनौँ न नामहरूलाई चाहिँ तपाईँको त्यो हाइलाइट, त्यो फोकसहरूलाई चाहिँ लगेर एउटा पार्टी बनाइयो। त्यो पार्टीमा अहिले तपाईँको विकल्पहरू भनेर चाहिँ केही मान्छेहरू जो चाहिँ विभिन्न प्रश्नहरू मैले सोधेको छु सार्वजनिक रूपमा, त्यसको प्रश्नको उत्तर पनि दिन सक्नुभएको छैन। उहाँहरूले चाहिँ तपाईँको चाहिँ जनतालाई भुलाउने कामहरू गरिराख्नु भएको छ। त्यो बारेमा मैले केही कुराहरू यहाँ भन्नुपर्छ। सबैभन्दा पहिला त त्यो पार्टीमा विचार छैन, होइन, शासकीय स्वरूप यो देशको कस्तो हुने भन्ने बारेमा प्रष्ट विचार छैन। एकात्मक राज्य प्रणालीमा जाने हो कि होइन, सबै शक्ति सत्ता सबै कुरा काठमाडौँमा थोपार्नुपर्छ, एक ठाउँमा केन्द्रीकृत गरेर चाहिँ देश चलाउनुपर्छ भन्ने खालको हो कि उहाँहरूको विचार सङ्घात्मक हो कि होइन, के हो त सङ्घीयतालाई उहाँहरूले के भन्नुहुन्छ है। श्रम संस्कृति पार्टी चाहिँ यो विषयमा क्लियर छ, हामी सङ्घात्मक राज्य प्रणालीको पक्षपोषक हौँ, सङ्घात्मक राज्य प्रणाली हुनुपर्छ भन्ने हाम्रो तर्क रहेको छ, न कि काठमाडौँमा मात्रै केन्द्रित सबै कुरा हुनुपर्छ भन्ने होइन व्यवस्था। त्यो व्यवस्थाको तपाईँको चाहिँ विपक्षमा हामी छौँ। सबै कुरा काठमाडौँमा हुने, शक्ति सत्ता सबै कुरा त्यहाँ हुने होइन, तर अन्यत्र चाहिँ नहुने, उता ताप्लेजुङ दार्चुला, उता माथि लेक सोलुखुम्बु कता कता होइन, कस्तो विकट ठाउँहरू छन् ती ठाउँहरूमा चाहिँ होइन आज मान्छेहरू सबै बसाइ सरेर चाहिँ नि काठमाडौँमा केन्द्रित भएका छन्। त्यो खालको राज्य प्रणाली र तपाईँको सिस्टम हुनु हुँदैन भन्ने हाम्रो प्रश्न बुझाइ छ यो विषयमा। यो गाँठोबन्धन होइन गाँठे पार्टीको कुनै पनि किसिमको प्रष्ट भिजन छैन। अर्को कुरा छ, अब यो गाँठे पार्टीले होइन गाँठोबन्धन पार्टीले तपाईँको चाहिँ नि के गर्छ त होइन, आर्थिक उन्नतिको बारेमा यसको के विचार छ त भन्ने बारेमा छैन है। आर्थिक उन्नतिको बारेमा केही छँदै छैन, छ त केवल गठबन्धन गर्ने अनि मान्छेलाई चाहिँ नि भोट माग्ने, हा हु गर्ने, कुर्सीमा जाने बस्ने भन्ने छ। र ती पार्टीका मान्छेहरू जो जति नेता बन्छु भनेर आएका छन् ती मान्छेहरूमा गम्भीर त्रुटि र प्रश्नहरू, आपराधिक गतिविधिहरू होइन, ड्राइभरको केस, पत्रकारको केस, सहकारीको केस, सिंहदरबार जलेको केस, एमसिसीका केस, एमसिसी विरुद्ध धारणा के हो भन्ने होइन तपाईँको चाहिँ जनतालाई नभनेको अवस्था, यी सारा कुराले गर्दा चाहिँ के छ भन्दाखेरि विचार बिनाको पार्टी र प्रष्टता बिनाको होइन, स्पष्टता बिनाको पार्टी हो त्यो। त्यहाँ हो हल्ला हुन्छ होइन। त्यो कस्तो भन्ने, पुरानो, मैले बारम्बार भन्ने गरेको छु, पुरानो जुत्ताको ठाउँमा नयाँ जुत्ता मात्रै हो विदेशीको भन्ने मैले भन्ने पनि गरेको छु होइन। र त्यही हो, विदेशीलाई ढोग्ने अनि तपाईँको चाहिँ आफ्नो रोटी सेक्ने बाहेक उहाँहरूको केही भिजन मैले देख्दिनँ। र थुप्रै कुराहरू छन् होइन, सङ्घीयताको बारेमा के भन्छ यसले, अनि गणतन्त्रको बारेमा के भन्छ यसले होइन, यो चाहिँ यसले चाहिँ गणतन्त्रवादी शक्ति हो या के हो यो है। हामी चाहिँ गणतन्त्रवादी तपाईँको चाहिँ नि शक्ति हौँ, किनभने किसानको छोरा, मजदुरको छोरा, एउटा गरिब दुखीको छोरा पनि जनताले चुनेको खण्डमा उसको क्षमता, योग्यता, तपाईँको चाहिँ नि के अरे लोकप्रियता, उसको दूरदर्शी तपाईँको चाहिँ विचारहरूको आधारमा जुनसुकै जाति समुदायबाट आएको होस्, जेसुकै होस्, तीलाई चाहिँ नि तपाईँको माथि पुर्याउनुपर्छ भनेर चाहिँ पूर्ण रूपमा लोकतान्त्रिक अभ्यास गरिनुपर्छ होइन। लोकतन्त्र भन्ने बित्तिकै कुनै विभेदरहित अवस्थालाई चाहिँ लोकतन्त्र भन्नुपर्छ, पूर्ण लोकतन्त्र। त्यो खालको चाहिँ नि हाम्रो विचार छ भने यो गाँठो पार्टीको चाहिँ त्यसमा पनि तपाईँको प्रष्टता छैन होइन, यो के हो त यो होइन भन्ने बारेमा छैन। र यस्ता थुप्रै कुराहरू छन् होइन। धर्मको बारेमा यसले के भन्छ भन्ने बारेमा पनि ठुलो विलम्ब छ। र यावत कुराहरू, थुप्रै कुराहरू छन् जुन कुराहरू चाहिँ एउटा राजनीति गर्ने मान्छे अथवा राजनीति गर्छु भन्ने मान्छेले बुझ्न जरुरी छ र बुझाउन जरुरी छ। ती कुराहरूमा प्रश्न विचार नभएको कारणले गर्दाखेरि पनि कुहिरोमा हराइराखेको काग जस्तो मात्रै हो यो, हल्ला गर्छ होइन, आफै प्रष्ट छैन, आफै देशभक्त स्वाधीन छैन र त्यो खालको पराधीन सोच विचार राखेर कहिले चाहिँ नि आफ्नै पार्टीको मान्छेले भनेको कुराहरूमा अल्झिराखेको कुरा देख्छु म। भारतलाई जे पनि बुझाउन तयार छ, प्रधानमन्त्री चाहिँ बनाइदिनु पर्यो भन्ने खालका सत्ताको तपाईँको चाहिँ अत्यन्तै धेरै लिप्सा भएका मान्छेहरूको गठजोर देख्छु म चाहिँ त्यहाँ, गठबन्धन, गाँठो बन्धन देख्छु। र यो छ चिज। त्यसले गर्दाखेरि अब यतिखेर नेपाली समाजले नयाँहरू मध्ये कुन चाहिँ सही हो त, श्रम संस्कृति पो सही हो कि होइन, गाँठो बन्धन पो सही हो कि कता के हो भनेर कुदिनु भौतारिरहनु नपरोस् भनेर चाहिँ मैले यी कुराहरू राखेको छु। र असत्यको पक्षपोषकहरूलाई यी कुराहरू मन पर्दैन, तर जसलाई देशको माया छ, यो माटोको माया छ, स्वाधीनताको माया छ, आफ्नोपनको माया छ, नेपालको माया छ, ती मान्छेहरूलाई चाहिँ यो कुराहरू अत्यन्तै तपाईँको चाहिँ सही लाग्छ र लाग्नुपर्छ। र सबैजना तपाईँको श्रम संस्कृतिमा जोडिनुहुने श्रमदाताहरूलाई पूर्वदेखि पश्चिमसम्म, उत्तर दक्षिणसम्म सबैतिर तपाईँहरू सक्रिय रूपमा लाग्नुहोला। सरकार माटोकै बन्छ होइन, सरकार माटोवादीहरूकै बन्छ, सरकार यो देशकै बन्छ, स्वदेशीकै बन्छ। यसपालि विदेशीको सरकार भन्ने चलनको अन्त्य गरेर नयाँ युगको सुरुवात हामी गर्नेछौँ। यहाँहरू सबैको जय होस्। नमस्कार। यति भन्दै यो सानो भिडियोबाट बिदा भएँ। सबैको जय होस्।